मेरो त फेरि चाउमिन पनि आयो, चाउमिन पनि खान थालेँ साथीहरू।
Welcome back to our channel, guys. So
अक्को प्लेट आयो, प्लेट। अनि
हजुर, एक्लै टिकटक बनाउने भयो, हामी पनि एक्लै खान्छौँ।
चरा पनि यहाँ त झन्डै राष्ट्रिय निकुञ्ज जस्तो थरी थरी चराहरू पाइन्छ कि। कति अँध्यारो छ, कस्तो डर लाग्दो छ हो। ल यहाँ पनि बाढी पहिरो गएछ हो, बाढी पहिरो। Hello guys, welcome to Sabi Rimal channel. मैले जस्ट अगाडिको भ्लग इन्ड गरेको थिएँ अनि अर्को नेक्स्ट भ्लग चाहिँ मैले स्टार्ट गरिहालेँ होइन। अनि अगाडिको भ्लगमा मैले हजुरलाई भनेको थिएँ साह्रै टाउको दुखेर मैले त्यो भ्लग जस्ता जस्तै पनि बनाएको थिएँ। बिहानदेखि नै टाउको दुखिएको थियो किनभने शिवांश जस्तै सेम इनर्जी भएको मेरो बहिनीको छोरो पनि आएको थियो। दुईजना बिहानदेखि चलेदेखि चाहिँ मेरो चाहिँ उनीहरूलाई कराउँदा कराउँदा टाउको नसा पड्केला जस्तो हो। अनि बिहानदेखि नै मलाई टाउको दुख्यो क्या। अनि सो एउटा रिलमा मैले देखेको थिएँ होइन, पहिला म त फर्स्टमा त मैले यसमा पानी भरेर आइस बनाउँछु भनेर फ्रिजमा खोलेर हेरेको। अनि हाम्रो घिमिरे सरले सायद कुलरमा हाल्नलाई होला आइस जमाउनु भएको रहेछ। अनि त्यो आइस ल्याएर चाहिँ चिसो पानीमा एकछिन टाउको खुट्टा राखिरह्यो भने चाहिँ 5 मिनट राखिरह्यो भने टाउको ब्लड सर्कुलेसन चाहिँ सट्ट पैतालामा सर्छ अरे, अनि टाउको दुख्न कम हुन्छ अरे भनेर सुनेर मैले ट्राई गर्दैछु, के हुन्छ कसो हुन्छ। ठिक भयो भने त म तपाईँहरूलाई भनिहाल्छु होइन। अनि अर्को कुरा पनि म तपाईँहरूलाई देखाइहाल्छु। सधैँ धेरै धेरै जम्मा हुने कि होइन यस्तो यो। अनि मैले आज चाहिँ निकाल्छु भनेर बिहानदेखि ठिक पारेर राखेको बिर्सेछु कि। अनि अहिले यतिखेर चाहिँ अब निकालिदिनु पऱ्यो, किनभने भोलिदेखि त फेरि बिहानको ड्युटी हुन्छ, कतिखेर के फेरि यो फ्रिजमा राखे फेरि चिसो। अनि यो म चाहिँ खुट्टा डुबाउँदै यो काम पनि गर्नु पऱ्यो। यहाँ हेर्नु न, यदि घिमिरे सरले गर्नुभएको अलिकति चोर्नु पऱ्यो, बाँकी राखिदिनु पऱ्यो। यसरी एकछिन खुट्टाको नङको फोहोर मैला हेर्न छोड्नुहोस्। म 5 मिनट जति राख्छु, के कस्तो हुन्छ म तपाईँहरूलाई बताइहाल्छु। अहिले चाहिँ पुरै आइसै झारेँ, केही राहत महसुस भइरहेछ। खुट्टा चाहिँ बाल्टीमा चुपलेर यता यो पनि मिक्स माक्स गर्ने काम गर्न थालेको हो। एक काम दुई पन्थे हो कि, दुई काम एक पन्थे गर्नु पर्यो नि साथीहरू, के गर्नु। आज गरेँ नि, भोलि गरेँ नि, बिहान गरेँ नि, बेलुका गरेँ नि, आफैले गर्नुपर्ने भएपछि टकाटक गरिदिइहालौँ होइन। टाउको ब्लड सर्कुलेसनको त्यो झड्का चाहिँ पैतालामा पुग्छ भने हेरौँ के हुन्छ। हेलो गुड मर्निङ एगेन साथीहरू। हेर्नु न मर्निङमा कति 6:30 भयो, म अफिस आएको होइन। अनि यहाँ हेर्नु त कस्तो अँध्यारो अँध्यारो भएको, तपाईँहरू चाहिँ उज्यालो उज्यालो देख्नुभयो होला, तर यो एकदम अँध्यारो हो नि। हेर्नु त यतिखेर त चित्त सित्त आयो भने आक्रमण गऱ्यो भने पनि कसैलाई केही थाहा नै हुँदैन कि। पानी पर्न थालेको छ हो। ओ my God, मौसम त वा वा खालको मौसम छ है, अँध्यारो भएको छ कि राति जस्तो फिल भइरहेछ। राति बेलुकाको चाहिँ 7-8 बजेको जस्तो खालको महसुस भइरहेछ, तर कस्तो शीतल आनन्द, वा के हो। हे भगवान, भित्र लाइन पनि गयो, भोक पनि लागिरहेछ है, अँध्यारो डर लाग्यो, बाहिर पानी परिरहेछ, के गर्ने होला त है। कस्तो खालको दिन भयो त। अनि न यता जाउँ न उता जाउँ, भोकको कुरा गर्नुहुन्छ भने चरम सीमा पार गरिरहेछ। ऊ गिडिङ डिङ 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 क्यान्टिन जानु पर्ला जस्तो हो। ल यस्तो बुढो छाता, 2007 सालको छाता बोकेर म क्यान्टिन जान्छु छाता ओढ्दै। अँध्यारो हेर्नु न, अँध्यारो कति अँध्यारो छ, कस्तो डर लाग्दो छ हो। मोबाइलको चार्ज पनि सकिन थाले। पछि त अर्को एउटा सरले राख्नुहुन्थ्यो, अहिले त राखे नै छैनन्। लु आइपुगेँ म चमेना गृहमा। चमेना गृह नि अँध्यारोले ग्रस्त होला। ओके, खाजासाजा खाइयो, मस्त पुरी चना चिया खाएँ। अनि के हो, पानी रोकिया छैन, म चाहिँ अफिस जान थालेँ। मेरो अनुहारै देखिया छैन। चुइगम चाहिँ लिनै पर्छ है, हेर्नु त। ओ my God, अँध्यारो अँध्यारो छ, केही देखिया छ त छैन। ल यहाँ पनि बाढी पहिरो गएछ हो, बाढी पहिरो। ए यो कति पानी थुप्रिएको त यहाँ हेर त। ओ my God. अब यसलाई चाहिँ के गर्नुपर्छ, यस्तो गरेर जानु पर्यो। चार्ज सक्यो। खाना खान थालेको। आज चाहिँ चना आलुको तरकारी रहेछ हाम्रो घिम्रे सरले बनाउनु भएको। र रूप र रङ हेर्दाखेरि चाहिँ यसो मिठो, खास मिठो होला जस्तो लाग्दैन, तर टेस्ट चाहिँ ठिकै छ, राम्रै छ। मुलाको अचार छ साथमा। आज झरी परेको जाडो जाडो छ, खाना चाहिँ मस्त टन्न खाइन्छ एक ग्रास। खाना खाएर म 11 बज्न थालेँ, अफिस जान थालेको होइन। मलाई चाहिँ यहाँनिरको भ्यू चाहिँ तपाईँहरूलाई नदेखाइकन चाहिँ बस्न मन लागेन क्या, देखाउनै मन लाग्यो। सो म देखाउँछु ल तपाईँहरूलाई। चराहरू पनि कति छन् कि वरिपरि, पानी जस्ट परेर रोकिएको नि त, अनि जस्ट वाउवाला भ्यू छ कि। पानी परेपछि त एक त कस्तो त्यो मौसम पनि क्लियर जस्तो हुन्छ, हुन त माथि माथि आकाश त अझै धमिलो छ, कहीँ कहीँ पानी परि नै रह होला, तर यहाँनिरको मौसम चाहिँ हेर्नु न, वा चरा पनि यहाँ त झन्डै राष्ट्रिय निकुञ्ज जस्तो थरी थरी चराहरू पाइन्छ कि। यो बाटोमा यो पातहरू यसरी हुँदाखेरि चाहिँ मलाई लास्टै राम्रो लाग्छ। अब फोटो खिच्न हुनु पर्थ्यो, फोटो खिचिदिने त कोही छैनन्। आमै किन
रोएर कस्तो आपत खै निन्द्रैमा उठेर रोएको क्या, बग्नेहरू रोएको त।
सिँगान पनि आएछ त? आमै किन छोरो सिँगानी आउने गरी रोके?
कस्तरी आत्तिएर रोएको के निन्द्रैमा उठेर। अनि।
आज सानेलाई भेट्नलाई यहाँ नयाँ मान्छे आउनुभयो।
हेलो
अनि अर्को ऊ अर्को,
मैले जहिले पनि बिर्सिरहेको छ,
तिमी त सधैँ आइरहेछौ नि।
अनि जहिले पनि बिर्सिरहेको छ नि।
One and only best brother mister Shivansh Ghimire. अनि तिमीलाई चाहिँ भाइ कस्तो जस्तो लाग्यो अरे?
भिनाजु जस्तो।
भिडियोमा चाहिँ ठ्याक्कै दुरुस्तै दिदी जस्तो थियो होइन छोरो? ओ कालिया,
हेर त।
आज शिवांशलाई घुम्न जानु पर्यो। अनि फेरि दुईजना नानी बाबु पनि आछन्, अनि घुमाउनलाई यसो डुलाउन भनेर हामी आज कहाँ छौँ म देखाइदिन्छु ल। कमानेको इन्सी रेस्टुरेन्टमा आएको, इन्सी लज एन्ड बार। के हो त्यो, के भन्छ, कहाँ रहेछ नि त, यहाँ रहेछ। टक्क लाएर है। ल जाउँ ल, हामी भित्र जाउँ ल, कस्तो छ के छ भित्र गएर बुझौँ। शिवांश चिच्याउँ, भित्र बसेर शिवांश चिच्याउन थाले जस्तो। को हो त हल्ला गर्ने? शिवांश हो भित्र गएर हल्ला गर्ने?
हेलो गाइस, देखो न देखो न देखो,
यहाँ अब पिन त चुटिँदैन नि।
म मेरो रहरले खेले होइन, मेरो छोराको लागि खेलिदिनु परेको छ मैले।
अरे
म चाहिँ मेरो रहरले खेलेको है गाइस। आउनु दिदी, हजुर यहाँ अटाउनुहुन्छ।
होइन बस्नु बस्नु यहाँ। ए सानी, त्यो मुखबाट हात हटाउँ त। ओ my God,
Hello, I'm singer. I'm singer.
हाम्रो यहाँ पपकर्न आयो, यहाँ सब फटाफट पपकर्न खाएर शिवांश अहिले भ्याउ। सुन्नु न, यो गिलास चाहिँ राखिदिनु, गिलास चाहिँ यिनीहरूले अहिले फोड्छन् कि, बरु हामी उसमै खान्छौँ,
हामी ठुलाले बरु बोतलमा खान्छौँ, बच्चाहरूको आफ्नै छ। यो अहिले सबै हालिदिन्छ।
अलग्ग खाने सक्छन् क्या यिनीहरू। अनि अब
के चाहिँ हो, पहिला अर्डर चाहिँ गर्नु पऱ्यो। अनि मलाई
सर्व केला राख्नु अनि बनाउनु क्या दामी हुन्छ।
हो
सर्व केला यहाँ राख्नु अनि पुरै चारै जान्छ, सबै जान्छ।
ल गीत गाऊ त एउटा, आफ्नै गीत गाऊ त, कपिराइट लाग्छ कि तिमीहरूको, आफ्नै गीत गाऊ त।
म बजाउँछु गीत। तिमी गीत गाऊ के? म गीत
म गिटार बजाउने के हो?
ल देऊ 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 देऊ, ल बजा।
कुन गीत गाउने?
हेरेको हेर है।
देऊ, म बनाइदिन्छु नि त।
साथी भाइ जनेलो कनेलो।
ल मिस्टर घिम्रे सर, ल भन्नु के भन्न चाहनुहुन्छ?
एकदम रमाइलो छ, ठिक छ ठाउँ।
फोटोसुट भइरहेको छ।
उता हेरेर क्यामेरामा हेर्नुपर्छ।
Welcome back to our channel guys. So today
ल,
Back to Sabi Rimal channel and this is me, your destiny Sabi Rimal, with another new vlog. So friends, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस् म जस्तै। अनि के हो सर्वज्ञ, अनि के छ खबर? अखो प्लेट आयो प्लेट। अनि
हजुर, एक्लै टिकटक बनाउने भयो, हामी पनि एक्लै खान्छु।
खाऊ न खाऊ।
कस्तो लाग्यो?
मिठो, यमी यमी।
सर्बु, तिम्रो भागमा चाहिँ काँक्रो हो, खाऊ खाऊ। Good good, nice nice, happy happy. हेर्नु यहाँ हिरोनीको पारा हेर्नु, यस्तो नि हुन्छ बाबा, कसले सक्नु अब यहाँ।
कसैले
टनायो हतार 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 भ्याइ नभई।
देखाउनु।
ओहो ओ my God, Shivansh कस्तो लाग्यो?
कसै कसैले त चटनी पनि भेटाएको छैन।
सानी तिमी किन पछि पछि? ठिक ठिकै छ। उयो सृष्टि दौडिन सक्छौ? ऊ गयो। यो काली छोड त सानो, यो चाहिँ नयाँ डिस रहेछ है।
के चिकन बाउ कि के हो यहाँ?
यो बाउ हो कि आमा हो, जे होस् आएछ स्पेसल डिस। पखन सानी पखन।
पिरो।
कस्तो छ सृष्टि?
म भर्खर खाँदैछु।
जाँदैन क्या, खाऊ न यहाँ।
मिठो, त्यति मिठो नि त।
ओ देख्यो, धेरै राम्रो भन्दा।
कसको लहरायो?
कस्तो रहेछ भन है।
मिठो।
ठिक छ,
खोइ मलाई पनि चाख्नु दिछ न, झुटो बोला भने।
अँ ठिक छ। म खान थालेँ साथीहरू, म चाहिँ यहाँ अब सर्वज्ञलाई नै हेर्दै आफू पनि खाँदै। नुन चर्को लागेको। मेरो त फेरि चाउमिन पनि आयो, चाउमिन पनि खान थालेँ साथीहरू। के गर्नु, खानु के के खानु खानु खाइरहनु। मेरो मोबाइलमा चार्ज पनि सकिन थाल्यो। अँ शिव सानो के गरेको काली, यस्तो गर्नु हुँदैन नि त, प्लेट यसो गर, प्लेट फुट्यो भने के गर्छौ? फुट्छ प्लेट त फुट्छ नि त डङडङ ठोक्दा। यहाँ काँक्रो सबै फालेछ गोरु। यी काँक्रो खा, त्यो त फोहोर छ, त्यो नखा। यहाँ चाहिँ यो खा, यो ल यो खाऊ। यहाँको ऊ देखाइदिन्छु, कस्तो राम्रो लोकेसन छ के। लोकेसन चाहिँ असाध्यै राम्रो छ होइन।
तपाईँले चाउमिन जोड।
सबैभन्दा बढी यहाँ राम्रो लोकेसन चाहिँ यहाँ सरको हुनुहुन्छ। सर हेलो हाई, सबै फोहोर भयो नि त काली, फोहोर भयो नि त। यता हेरे त मामुलाई, फुल भएन। अमो नि त मेरो कुतुरी कुतुरी कुतुरी। Thank you so much for watching us guys. हामी चाहिँ Good night.
Bye bye, good night.
अघि हामी घुमघाम गर्न गयौँ, तर अब हामीले लास्ट आवरमा के के गऱ्यौँ कसो गऱ्यौँ एकदम इन्जोय गरेका थियौँ, तर मोबाइलको चार्ज सकिएको भएर।
के बनाएँ मैले?
ओ my God, शिवांशले मेरो फोटो बनाएको छ है गाइज, लुक एट here. Wow, मेरो एउटा मात्र कान हो कि के हो छोरो, त्यो चुल्ठी हो, तर जे शरदले भन्दा क्युट चाहिँ बनायो है। अनि मेरो पुच्छर छ जो गोरु, त्यो पछाडि के हो त्यो, के हात?
कोही बुझ्छ र? के हात हो के?
ए हात रहेछ, सरी सरी गाइज।
कस्तो
सुतिरहेको मान्छेलाई नि उठाइदियो है पिक्चरले।
होइन सरी, कस्तो क्युट बनाएको छोरो, यहाँ आऊ त माया गरौँ।
यो चाहिँ के हो?
अघि शरदले त मेरो
कृष्णको मयुरको पङ्ख हो यो। कृष्णको मयुरको पङ्ख।
त्यो चाहिँ मैले यस्तो क्युट खालको चुल्ठी बनाउँछु कि, अनि के अरे शिवांशले त्यस्तै बनाएको, शरदले बनाएर, ल शरद बनाएर देखाइहाल्छ फटाफट एकछिन है गाइज, एकैछिन वेट गर्नु।
ल
ल यहाँ बहिनीलाई के भन्नु छ बहिनी?
माइनक्राफ्ट आँखा देखेर छ। मामु होला, माइनक्राफ्ट आँखा देखेर छ।
केही भन्नु छैन।
अर्कोचोटि आउँदा
सब्सक्राइब गर्न, लाइक गर्न नबिर्सिनु, त्यही हो।
माइनक्राफ्ट आँखा देखेर छ, माइनक्राफ्ट आँखा, माइनक्राफ्टको आँखा।
सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट पनि गरिदिनु।
अनि यो एपिसोड राम्रो लाग्दिनु, तर पार्ट 2 छैन है, पार्ट 2
पार्ट 2 चाहिँ छैन है गाइज।
यही हो।
नेक्स्ट टाइम आउँदाखेरि त्यो नाकमा फुली टलक्क टल्काएर आऊ ल।
त्यो निरेको आउने थियो नि, यही हो पार्ट 2 है, त्यो सरलहरूको।
ल
अब होला यो चाहिँ हेर्न मन लागेको छैन।
सर मिस्टर शरद आचार्यले चाहिँ मेरो यो स्क्र्याच हो कि स्क्र्याच के भन्छ, स्केच स्केच बनाउँदै हुनुहुन्छ।
स्केच।
कस्तो हाँस उठ्ने।
हामी एकदम वेट गरिरहेछौँ है।
कति राम्रो देख्यो कि मलाई।
एकदम हामी पर्खाइमा छौँ। सर, के छ, सकिन थाल्यो?
धेरै हाँस उठ्ने मलाई उनीहरू। अनि हातमा
वेट गर्नु।
मान्छे बेहोस
हातमा आर्ची समाटेर जस्तो छ बा।
छ्या, नेक्स्ट टाइम पनि मेरो भ्लग हेर्नुपर्छ, सबलाई बेहोस नबनाउनु। Oh my God. 1, 2, 3, go.
म झन् राम्रो।